नमस्ते, म डिआर प्राजुल म्याग्नेट। मैले तपाईहरूलाई एउटा परिदृश्य दिन चाहन्छु। जस्तै कुनै संस्थाले मेरो इन्टरभ्यू गर्दैछ, त्यो संस्थाका तर्फबाट एकजना छात्रा र एकजना छात्र आउनुभयो मेरो अन्तर्वार्ताका लागि। छात्रा 6-7 मा पढ्ने 12-13 वर्षको, छात्र 12 कक्षामा पढ्ने 17-18 वर्षको। उहाँहरूले मेरो इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू मैले दिँदै गर्दाखेरि छात्राले जुन खालको प्रतिभा त्यहाँ प्रस्फुटन गर्नुभयो, त्यो प्रतिभालाई मैले एकदमै नजिकबाट निहालेँ, मलाई मन पर्यो। र त्यस पछाडि म त्यो इन्टरभ्यूबाट बाहिर निस्किसकेपछि त्यो भिडियोलाई मैले सामाजिक सञ्जालमा पोस्ट गर्छु र पोस्ट गर्दै गर्दा त्यो 6-7 मा पढ्ने छात्राको उच्च प्रशंसा गर्छु। अब म तपाईँलाई सोध्न चाहन्छु, मैले सही गरेँ अथवा गलत गरेँ? तपाईँहरूमध्ये केहीले भन्न सक्नुहुन्छ तपाईँले सही गर्नुभयो सर, किनभने यदि कसैले आफ्नो प्रतिभा प्रस्फुटन गर्छ, कसैले राम्रो व्यवहार गर्छ, कर्म गर्छ भने त्यसको प्रशंसा गर्नु जायज नै हो, त्यसलाई सही ढङ्गबाट लिनुपर्छ भनेर सोच्नुहुन्छ। तर म तपाईँलाई यहाँ भन्न चाहन्छु कि यो अन्तर्वार्ता केवल छात्राले मात्र लिनुभएको थिएन, त्यहाँ छात्र पनि हुनुहुन्थ्यो। अब म इन्टरभ्यू दिने व्यक्ति होइन कि म सार्वजनिक बोलाइ पब्लिक स्पिकिङसँग सम्बन्धित प्रशिक्षकको हिसाबले यदि मैले हेरेँ भने ती छात्रमा बोलीमा मोडुलेसन छ, स्पष्टता छ, हावभाव पनि उत्कृष्ट छ, हेर्दा लाग्छ उनी प्रोफेसनल स्पिकर हुन्, व्यावसायिक बोल्ने वक्ता हुन्। तर समस्या त्यहाँ के भइदियो भने म इन्टरभ्यू दिने व्यक्तिको रूपमा त्यहाँ बस्दै गर्दाखेरि मैले ती छात्राको उमेर कम भएको कारणले गर्दा उमेरभन्दा थोरै माथिल्लो स्तरको चाहिँ उनले बोलिदिएको कारणले गर्दाखेरि मैले छात्रको त्यो प्रतिभालाई मैले त्यहाँ देख्न सकिनँ र छात्राको गुणगान गाउँदै लाखौँ करोडौँ व्यक्तिले हेर्ने सामाजिक सञ्जालमा मैले पोस्ट गरिदिएँ। तर अब म यहाँ भन्न चाहन्छु, म इन्टरभ्यू दिने व्यक्ति हुँ भनेपछि मलाई समाजले पत्याएको व्यक्ति हुन सक्छु, त्यस पछाडि मेरा कुराहरू धेरैले सुनेको हुन सक्छ, सुनेर त्यसको प्रभाव पर्न सक्छ। अब यस्तो व्यक्तिले यसरी चाहिँ पोस्ट गरिदिँदै गर्दाखेरि अब यदि त्यो पोस्ट त्यो 12 कक्षामा पढ्ने छात्रले यदि हेर्नु भएछ भने उहाँले के सोच्ने, उहाँको मनमा कस्तो विचारहरू आउने, त्यसले म प्रतिको सम्मान कस्तो हुने, ती सबै कुराहरू यसमा देखिन्छन्। त्यो कारणले गर्दाखेरि शिक्षा क्षेत्रलाई परिवर्तन गर्छु, रूपान्तरण गर्छु भन्दै हिँड्नुभएका अभियन्ताज्यूहरू, सामाजिक रूपान्तरण गर्नुपर्छ भनेर हिँड्ने सामाजिक अभियन्ताहरू र साहित्य कला संस्कृतिलाई छुट्टै ढङ्गबाट प्रस्तुत गर्नुपर्छ भनेर हिँड्ने सर्जकहरू, राष्ट्र सेवकहरू र समाजका अगुवाहरू, तपाईँहरू सार्वजनिक स्थलमा गएर बोल्दै गर्दा, त्यहाँ कसैको प्रशंसा गर्दै गर्दा, त्यहाँ कसैको आलोचना गर्दै गर्दा त्यसले अन्य व्यक्तिहरूलाई कस्तो प्रभाव पर्छ, कतै मैले बोलेका शब्दहरू पछि मेरा लागि भारी त हुँदैनन्। त्यो कारणले गर्दा त्यसरी बुद्धिको तराजुमा तौलेर तपाईँ हामीले शब्द निकाल्नुपर्छ र तपाईँ हाम्रा शब्दहरू सस्ता छैनन्। तपाईँ हाम्रा शब्दहरूमा, प्रत्येक शब्दहरूमा सरस्वतीको वास छ। प्रत्येक शब्दहरू तपाईँ हामीले बोल्ने शब्दहरू मन्त्र बन्नुपर्छ। त्यो कारणले गर्दाखेरि बोल्नुभन्दा अगाडि शब्द मेरो नियन्त्रणमा हुन्छ, बोलिसकेपछि म शब्दको नियन्त्रणमा हुन्छु। बोल्नुभन्दा अगाडि मैले शब्दलाई फेरबदल गर्न सक्छु, तर बोलिसकेपछि त्यसको प्रभावलाई मैले परिवर्तन गर्न सक्दिनँ। त्यो कारणले गर्दा बोल्नु पूर्व हामीले धेरै ध्यान दिएर बोल्नुपर्छ। र प्रशंसा गर्ने भनेको व्यक्तिको होइन, प्रशंसा गर्ने भनेको उसको कर्मको हो, उसको व्यवहारको हो। आलोचना गर्ने भनेको व्यक्तिको होइन, आलोचना गर्ने पनि उसको कर्मको हो, उसको व्यवहारको हो। तर व्यवहारलाई, कर्मलाई प्रशंसा गर्दै गर्दा, आलोचना गर्दै गर्दा पनि वरिपरिको वातावरण एकचोटि हेर्नु, किनभने प्रशंसाले त्यति बेला काम गर्छ, आलोचनाले त्यति बेला काम गर्छ जति बेला त्यहाँ समय अनुकूल छ, परिस्थिति अनुकूल छ, व्यक्ति सही छ। सही व्यक्तिलाई दिनु पर्यो नि त प्रशंसा पनि, सही व्यक्तिलाई दिनु पर्यो नि त आलोचना। हामीले चाहिँ सामाजिक सञ्जालबाट पोस्ट आएर चाहिँ हुनेवाला त छैन। त्यो कारणले गर्दाखेरि म अनुरोध गर्न चाहन्छु, प्रशंसा र आलोचना व्यक्तिलाई होइन व्यवहारलाई गरौँ र त्यो आलोचना र प्रशंसा गर्दाखेरि परिस्थितिलाई पनि ध्यान दिउँ भन्दै आजलाई यति नै। हस्त, धन्यवाद, नमस्कार, thank you so much.